नमस्कार आन्यङहासेयो साथीहरू, बेसिक कोरियन भाषाको दैनिक रूपमा भिडियो लिएर आउने क्रममा आज पनि उपस्थित भइसकेको छु। यसभन्दा अगाडिको भिडियोमा पनि मैले तपाईहरूलाई कोरियन भाषाका अल्फाबेटहरूको उच्चारण विधि सिकाएको थिएँ र आजको भिडियोमा पनि केही बाँकी रहेका उच्चारणका नियमहरू लिएर उपस्थित भइसकेको छु। यदि अगाडिका भिडियोहरू हेर्न पाउनु भएको छैन भने च्यानल भिजिट गरेर हेर्नुहोला। आजको भिडियोमा चाहिँ हामी उच्चारणको विधिको नियम नम्बर 9बाट सुरु गर्नेछौँ। यहाँनिर चाहिँ के लेखिएको छ भन्दाखेरि फात्छिम, यानि कि फात्छिम भनेको कुनै पनि शब्दको तल झुन्डिएका कन्सोनेन्टहरूलाई जनाउँछ, जस्तै यो द र म। फात्छिममा ब आए लगत्तै माथि न आएमा बलाई म उच्चारण गर्ने। जस्तै उदाहरण हेरौँ। यहाँनिर फात्छिममा इ, त्यस पछाडि फात्छिममा ब झुन्डिएको छ र यो ब लगत्तै न आएको छ। ब लगत्तै न आएमा बलाई म भनेर उच्चारण गर्ने। यसमा उच्चारण पनि लेखिदिएको छु। इम्निदा, यसलाई इप्निदा नभनेर इम्निदा भन्ने। इम्निदा, इम्निदा भनेको कोरियन भाषामा हो भन्ने नेपालीमा अर्थ लाग्छ। यसलाई उच्चारण गर्ने ब र न ठोकिँदाखेरि बलाई म उच्चारण गर्ने अनि नलाई न नै उच्चारण गर्ने, इम्निदा। त्यस्तै गरी यहाँ तल्लोमा हेरौँ। तल्लोमा सा अनि ब फात्छिममा अनि त्यस लगत्तै नसँग ठोकिएकोले यसलाई साम्निदा, साम्निदा भनेको किन्छु, छु छौँ छिन अर्थहरू पनि लाग्छ, तर अहिलेलाई तपाईहरूले किन्छु भनेर पढ्दा पनि भयो। साम्निदा। विशेष गरेर उच्चारण विधिलाई चाहिँ ख्याल गर्नुहोला। यो हो 9 नम्बरको नियम। अब यस पछाडि रहेको छ 10 नम्बरमा, फात्छिममा न आए लगत्तै माथि र आएमा दुवैलाई ल उच्चारण गर्ने, नलाई पनि र, रलाई पनि ल। सिल्लाङ, उदाहरणमा छ सिल्लाङ, यसलाई सिल्लाङ भनेर पढ्ने, सिनराङ नभन्ने, सिल्लाङ। सिल्लाङ, सिल्लाङ भनेको विवाहको दुलाहा, दुलाहालाई जनाउँछ सिल्लाङ। सिल्लाङ भनेर उच्चारण गर्ने न र र ठोकिएको अवस्थामा। अर्को उदाहरण छ खुल्लोजा, खुल्लोजा श्रमिक। यसमा पनि फात्छिममा न लगत्तै त्यस पछाडि माथि र ठोकिएको छ, त्यसले गर्दाखेरि दुवैको उच्चारण ल गर्ने। त्यसो हुँदाखेरि यसको उच्चारण खुल्लोजा, खुल्लोजा भनेको श्रमिक। यसलाई पनि याद गर्नुहोला। र यस पछाडिको अर्को उच्चारणको नियममा रहेको छ फात्छिममा र आए लगत्तै माथि पनि र आएमा दुवैलाई ल उच्चारण गर्ने, तल पनि र माथि पनि र। तल जाँदाखेरि रलाई ल उच्चारण हुन्छ, योभन्दा अगाडि हामीले जानिसकेका छौँ। तर लगत्तै माथि पनि र नै आयो भने दुइटैलाई ल भनेर उच्चारण गर्ने। यहाँ उदाहरणमा हेरौँ, पाल्ली, पाल्ली भनेको छिट्टो, पाल्ली पाल्ली छिट्टो छिट्टो गर्ने। तल फात्छिममा र लगत्तै माथि पनि र ठोकिएकोले दुइटैको उच्चारण ल हुने भयो, पाल्ली। त्यस पछाडि उदाहरण 2मा पनि थोल्लिदा, थोल्लिदा, तल पनि ल साथै माथि पनि ल, दुइटै ल उच्चारण गर्ने, थोल्लिदा, थुल्लिदा, थोल्लिदा भनेको घुमाउनु। अर्को नम्बरमा जाउँ हामी। 12 नम्बरको उच्चारणको नियम रहेको छ फात्छिममा ङ यानि कि साइलेन्ट जिरो आएमा लगत्तै माथि र आएमा रलाई न उच्चारण गर्ने। यसमा उदाहरण हेरौँ। यसलाई हामीले अ भनेर पढेको थियौँ, यसको लगत्तै यहाँ उदाहरणमा हेरौँ। अ तल गएपछि ङ हुन्छ उच्चारण र त्यस लगत्तै तल ङ भइसकेपछि पनि माथि तत्कालै रसँग ठोकियो। यसको उच्चारण तल ङ हुन्छ र माथिको रलाई न भनेर उच्चारण गर्ने। छोङन्यु, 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 युसँग नलाई उच्चारण गर्ने छोङन्यु। छोङन्यु भनेको प्रकार, केही चिजको प्रकार, यति प्रकार, विभिन्न प्रकार भने जस्तो यो प्रकार भन्ने यसको अर्थ लाग्छ। ङ र र ठोकिँदा रलाई न भनेर उच्चारण गर्ने।
र अर्को उदाहरण हेरौँ। फेरि यसमा पनि ङ र अ तल गएपछि ङ भनेर उच्चारण भयो, अनि र। छङ्नी, छङ्नी भनेको व्यवस्थापन, व्यवस्थापन। यसमा अ र र ठोकिँदाखेरि रलाई न भनेर उच्चारण गर्ने, यो पनि हामीले हेरिहाल्यौँ। यस पछाडि अर्को 13 नम्बरमा रहेको छ, यदि फात्सिममा म आए लगत्तै माथि र आएमा रलाई न उच्चारण गर्ने, म र र ठोकिँदाको कुरा। यसमा उदाहरण हेरौँ। उम्न्योसु, उम्न्योसु भनेको पेय पदार्थ, पेय पदार्थ, चिसो पेय पदार्थ, तातो पेय पदार्थ, जे पनि हुनसक्छ, पेय पदार्थ, पिउने कुरा। तल म लगत्तै माथि र ठोकियो भने रलाई न उच्चारण गर्ने, उम्न्योसु। तपाईँले यो पनि जानिहाल्नुभयो। उदाहरण 2 पनि हेरौँ। तल यसमा पनि तल म माथि र, यसलाई पनि उम्न्यक भनेर उच्चारण गर्ने। कोरियन पात्रो, कोरियाली पात्रो, त्यसलाई उम्न्यक भन्छ। यसको उच्चारण तल म लगत्तै माथि र ठोकियो भने रलाई न उच्चारण गर्ने, यो भइहाल्यो। यस पछाडि 14 नम्बरमा रहेको छ, तल फात्सिममा ब आए लगत्तै माथि र आएमा बलाई म उच्चारण गर्ने अनि रलाई न उच्चारण गर्ने। बलाई म उच्चारण गर्ने अनि रलाई न उच्चारण गर्ने। आम्न्यक, आम्न्यक, आप्र्यक नभनेर यसलाई आम्न्यक भनिन्छ। यो चाहिँ दबाब, प्रेसर, आम्न्यक, आम्न्यक उच्चारण गर्ने। त्यस पछाडि अर्को उदाहरण रहेको छ, सुअम्न्यो, सुअम्न्यो, सुअप्र्यो नभनेर सुअम्न्यो भनेर उच्चारण गर्ने। तल ब र माथि र ठोकिएर। यो तपाईँहरूले प्र्याक्टिस गर्दै जाँदाखेरि यो बानी बस्छ, त्यसै पनि उच्चारण गर्न सजिलो भइहाल्छ। सुअप्र्यो भन्नभन्दा सुअम्न्यो भन्न सजिलो हुँदै जान्छ तपाईँहरूलाई। यो प्र्याक्टिसको खेल हो, तपाईँहरूले एक दुई पटक प्र्याक्टिस गरेपछि आइहाल्छ। सुअम्न्यो भनेको कक्षा शुल्क, कुनै पनि कक्षा लिनका लागि त्यसमा तिर्ने शुल्क, कुनै तालिमको शुल्कलाई सुअम्न्यो भन्छ। यो पनि जानिहाल्नुभयो। 14 नम्बरको उच्चारणको नियम सकियो। अब रहेको छ 15 नम्बर। 15 नम्बरमा के लेखिएको छ भने फात्सिममा स आए लगत्तै माथि ह आएमा सलाई थ उच्चारण गर्ने, ह साइलेन्ट हुन्छ, ह चाहिँ उच्चारण हुँदैन। यानि कि स र ह ठोकिएर त्यसलाई थ जस्तो उच्चारण हुन्छ, अनि फाल्टै हको चाहिँ आफ्नो साउन्ड हुँदैन। जस्तै यसमा उदाहरण हेरौँ। फिसुत्थादा, फिसुत्थादा, उस्तै हुनु। फिसुत, स फात्सिममा गएर त उच्चारण भयो, त्यो तसँग ह मिसिँदाखेरि थ जस्तो आवाज आउने हुन्छ, त्यसरी उच्चारण गर्नुपर्ने हुन्छ। फिसुत्थादा भनेको उस्तै हुनु, फिसुत्थादा। अनि अर्को उदाहरण हेरौँ। मोत्थादा, मोत्हादा लेखिएको छ, तर उच्चारण गर्दाखेरि मोथादा, मोथादा, मोथादा भनेको नसक्नु, केही पनि काम गर्न नसक्नु, केही चिज सक्दिनँ, नसक्नु भनेको मोथादा। यसरी स र ह ठोकिँदाखेरि यिनीहरूको मिश्रणबाट थ भन्ने उच्चारण, थको उच्चारण हुन्छ। यो पनि हामी 15 नम्बरमा हेरिहाल्यौँ। यस पछाडि रहेको छ 16 नम्बर। 16 नम्बरमा रहेको छ, फात्सिममा ग आए लगत्तै माथि न आएमा गलाई ङ उच्चारण हुन्छ। र अर्को पनि यसैमा छ, जस्तै यहाँ सुरुमा हेर्नुहोस् होला फेरि, फात्सिममा ग आए लगत्तै माथि न आएमा गलाई ङ उच्चारण हुन्छ। तल ग झुन्डियो र माथि न आयो भने गलाई ङ उच्चारण गर्ने एउटा भयो। र अर्को हेरौँ, फात्सिममा न आए लगत्तै माथि त्यही चिज उल्टो, तल ग आएर माथि न आए पनि, तल न आएर माथि ग आए पनि तल झुन्डिएकोलाई यानि कि नलाई पनि ङ उच्चारण गर्ने। यसमा दुईवटा उदाहरण हेरिहालौँ। यो कतिले छिङ्गु भनेर उच्चारण गरेको देखिन्छ, तर यसको खास उच्चारण छिङ्गु, छिङ्गु, छिङ्गु भनेको साथी। तल न लगत्तै माथि ग भएकोले यसको उच्चारण छिङ्गु, छिङ्गु भनेको साथी। अनि अर्को यो दोस्रो बुँदाको उदाहरण हेरौँ। त्यसै चिजलाई उल्टो, यानि कि न र ग नै हो, तर कुन तल झुन्डिने कुन माथि, जुनसुकै झुन्डिए पनि जुनसुकै माथि भए पनि यी दुईटामा तलमाथि हुँदाखेरि तल झुन्डिएकोलाई ङ उच्चारण गर्ने। छाङ्न्यन, छाङ्न्यन नभनेर छाङ्न्यन, छाङ्न्यन भनेको गत वर्ष, गत वर्षलाई छाङ्न्यन भनेर भन्छ। यो न र ग ठोकिँदाको कुरा तपाईहरुले तल र माथि जहाँसुकै जुन तल भए पनि यसलाई ङ भनेर त्यसलाई उच्चारण गर्ने। यो 16 नम्बरमा दुईवटा हेरिहाल्नुभयो। अब त्यस पछाडि 17 नम्बरमा रहेको छ, फाच्छिममा ग आए लगतै माथि म आएमा गलाई ङ। फेरि हेर्नु होला, फाच्छिममा ग आए लगतै माथि म, फाच्छिममा चाहिँ ग, त्यस पछाडि माथि ङ आएमा गलाई तल झुन्डिएकोलाई चाहिँ ङ भनेर उच्चारण गर्ने। यो अघि हामीले न र ग ठोकिँदा फेरि ङ उच्चारण हुन्छ न को, अनि फेरि यो ग र माथि म ठोकिँदाखेरि पनि यसको पनि ङ उच्चारण हुन्छ। त्यसो हुँदाखेरि यसको उच्चारण हाङ्गुङमाल, तलको पनि यो न पनि ङ हुने भयो, यता ग पनि आएर मसँग ठोकिएपछि ङ नै उच्चारण हुने भयो। त्यो भएर हाङ्गुङमाल, हाङ्गुक भनेको कोरिया, हाङ्गुङमाल भनेपछि यता माल जोडिएपछि यसको उच्चारण कोरियन भाषा भन्ने अर्थ लाग्छ। हाङ्गुङमाल उच्चारण विधि चाहिँ राम्रोसँग याद गर्नुहोला। हाङ्गुङमाल भनेको कोरियन भाषा, ग र म ठोकिँदा पनि गलाई ङ भनेर उच्चारण गर्ने। त्यस पछाडि 18 नम्बरमा हेरौँ हामी। फाच्छिममा थ आए लगतै माथि इ, यानि कि यो साइलेन्ट जिरो अ र इ, इ यसको उच्चारण पढेको, इ आएपछि आएमा यसको उच्चारण चाहिँ छि भन्ने हुन्छ। छि, छ, छ छा छि छिको छि उच्चारण गर्ने भनेको यसको उच्चारण। त्यसो हुँदाखेरि चाहिँ खा, गलाई अगाडि आएर खा, अनि खाथी नभनेर खाछि, खाछि भनेको सँगै, सँगसँगै, सँगै भन्ने अर्थ लाग्छ खाछि। हामीले 18-19 वटा उच्चारणका नियमहरू हेऱ्यौँ यसभन्दा अगाडिका भिडियोहरूमा र यसमा गरेर, र यो उच्चारणको विधिको यो पार्ट पनि सकिएको छ र यस पछाडिका केही उच्चारणका नियमहरू बाँकी पछि हेर्दै जाउँला, अन्य उच्चारण गर्ने बेलामा हामी सिक्दै जानेछौँ। र अहिलेको लागि चाहिँ उच्चारणका विधिका नियमहरू चाहिँ यस भिडियोमा समाप्त भएका छन्। अन्य कोरियन भाषाको अन्य क्लासहरू हामी रेगुलर अन्य कुराहरू सिक्दै जानेछौँ। डेली रूपमा भिडियोहरू लिएर उपस्थित भइ नै रहनेछु भन्दै आजको यस भिडियोबाट चाहिँ बिदा हुन चाहन्छु। यदि कोरियन भाषा सिक्न चाहनुहुन्छ भने यस च्यानललाई सब्स्क्राइब गर्नुहोला। तपाईहरुलाई महत्त्वपूर्ण ज्ञानहरू यस च्यानल मार्फत, भिडियोको मार्फतले आउने नै छ भन्दै आजको लागि बिदा हुन चाहन्छु। हस् त, धन्यवाद।